सबैलाई जय मसीह। परमेश्वरका जनहरू, स्वागत छ तपाईहरूलाई प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, म तपाईहरूलाई आज भन्न चाहन्छु, हुन सक्छ तपाईले अगाडि बढ्ने कुरा सोच्नु भएको छ, तर अगाडि बढ्न सकिरहनु भएको छैन। तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, तर रोकावटहरू आएको छ। लामो समयदेखि तपाईँ जीवनमा एउटै ठाउँमा, एउटै अवस्थामा हुन सक्नुहुन्छ। प्रिय विश्वासीहरू, म तपाईहरूलाई परमेश्वरको वचनदेखि उत्साहित बनाउन चाहन्छु। म परमेश्वरको वचन तपाईहरूको अगाडि ल्याउन चाहन्छु र विश्वास गर्दछु कि परमेश्वरको वचनले तपाईलाई आजको दिनमा उत्साहित बनाउनेछ, तपाईलाई जीवनमा अगाडि बढ्नमा सहायता गर्नेछ। तपाईको जीवनको रोकावटहरू जे पनि छ त्यसलाई तपाईको जीवनबाट हटाउनेछ। प्रिय विश्वासीहरू, लामो समयदेखि तपाईले योजना गर्नुभएको छ। हुनसक्छ जीवनमा तपाईले प्लानिङ, उद्देश्य बनाउनु भएको छ र परमेश्वरको योजना तपाईको जीवनमा छ, तर तपाईँ एउटै ठाउँमा लामो समयदेखि अड्किरहनु भएको छ। जीवनमा बाधाहरू आएको छ, तपाईँ अगाडि बढ्नमा सफल हुनुभएको छैन। म तपाईलाई भन्न चाहन्छु कि परमेश्वरले चाहनुहुन्छ कि तपाईँ जीवनमा अगाडि बढ्नु भएको होस्। हुनसक्छ तपाईँको जीवन त्यो गाडी जस्तै हुनसक्छ। जब हामी गाडीमा यात्रा गर्छौँ र गाडी बीच बाटोमा त्यो बिग्रियो भने तपाईँ जहाँ जान लाग्नु भएको छ त्यो गन्तव्य स्थानमा तपाईँ पुग्न सक्नु हुँदैन। बीचमै गाडी बिग्रियो भने तपाईँ त्यहीँ अड्किनुहुन्छ, तपाईँको यात्रामा त्यसले बाधा पुर्याउँछ र तपाईँलाई सही समयमा, तपाईँलाई ठिक समयमा आफ्नो गन्तव्य स्थानमा तपाईँ पुग्न सक्नु हुँदैन। प्रिय विश्वासीहरू, परमेश्वरले चाहनुहुन्छ कि तपाईँहरू अगाडि बढ्नु भएको होस्। पुरानो नियममा हामी यदि अब्राहमको पिता तेरहको बारेमा हामी हेऱ्यौँ भने तेरहले योजना बनाउँछन् र त्यो ठाउँबाट तेरह अगाडि बढेर कनान भन्ने देशमा उनी जान चाहन्छन्। उनी कनान भन्ने देशमा उनी जाने योजना गर्दछन् र यात्राको लागि आफ्नो परिवारसँग तेरह त्यो ठाउँबाट निस्किन्छन्। उर भन्ने ठाउँबाट उनी निस्किन्छन्। तर हामी देख्न सक्छौँ हरान भन्ने ठाउँमा जब उनी पुग्छन्, उनी आफ्नो परिवारको साथमा त्यही ठाउँमा अट्केर उनी बस्न लाग्छन् र कनान भन्ने देशमा उनी पुग्न सक्दैनन्। प्रिय विश्वासीहरू, म भन्न चाहन्छु कि परमेश्वरले तपाईँ अगाडि बढेको चाहनुहुन्छ। परमेश्वरले तपाईँको लागि योजना राख्नु भएको हुन्छ। यदि हामी बाइबलमा हेऱ्यौँ भने व्यवस्था त्यसको 1 अध्याय त्यसको 6 र 7 पद त्यहाँ यसरी भन्दछ, होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेको धेरै दिन भइसक्यो, अब तिमीहरू शिविर तोडेर आफ्नो यात्रा सुरु गर। हामी यहाँ देख्न सक्छौँ कि परमेश्वरको वचन मोशा र इजरायलीहरू कहाँ आउँदछ। तिनीहरू कनानको यात्रामा थिए, तिनीहरू अगाडि बढिरहेका थिए, तर एउटा ठाउँमा आएर तिनीहरू लामो समयदेखि तिनको जीवन त्यहीँ रोकिरहेको थियो। तिनले ती पाल गाडेर त्यहीँ उनीहरू बसिरहेका थिए र अगाडि उनीहरू बढिरहेका थिएनन्। र परमेश्वरको वचन आउँदछ कि म चाहन्छु तिमीहरू आफ्नो पालहरू तोडेर त्यहाँबाट अगाडि तिमी हिँड, केही गर, अगाडि बढ भन्ने परमेश्वरको वचन मोशा कहाँ आउँदछ। प्रिय विश्वासीहरू, परमेश्वरले चाहनुहुन्छ कि हामी जीवनमा अगाडि बढेका हौँ, हामी चाहिँ त्यही ठाउँमा नअड्डेका हौँ, किनभने परमेश्वरले आफ्नो योजना हाम्रो लागि जहिले पनि अगाडि राख्नुभएको हुन्छ। परमेश्वरको उद्देश्य राख्नुभएको हुन्छ। हामी अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरले तपाईँको लागि योजना राख्नुभएको छ। जुन विचार तपाईँले राख्नुभएको छ अगाडि बढ्ने, त्यो रोकिएको महसुस होला। यही ठाउँमा जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा अड्डेर नबस्नुहोस्। कतिजना अगाडि बढ्न सक्नु हुँदैन, निराश हुनुहुन्छ। ओ, म त्यो ठाउँमा कहिले पुग्न सक्दैन, जीवनमा हार खाएर उहाँहरू त्यही ठाउँमा बस्नुहुन्छ।
अगाडि बढ्न नसक्ने बाधाहरू आउँछ र त्यो बाधाहरू धेरै कारणले आउन सक्छ। हुनसक्छ हाम्रो जीवनमा कुनै रोग आयो जसको कारणले हामीहरू निराश भएर हाम्रो जीवनमा हामी त्यही ठाउँमा अड्डेका हुन सक्छौँ। म अगाडि बढ्न सक्दैन भनेर हार खाएका हुन सक्छौँ। कतिजनाको जीवनमा ऋणहरू आएर, ओ म मेरो आर्थिक अवस्थाको कारणले म अगाडि बढ्न सक्दैन, त्यही ठाउँमा अड्डिनु भएको होला। तर परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई अगाडि बढ्नमा मद्दत गर्नेछु। कुन बेलामा तपाईँलाई परमेश्वरले मद्दत गर्नुहुनेछ? जब तपाईँ आफ्नो ठाउँबाट उठ्नुहुनेछ र अगाडि बढ्नको लागि कदम बढाउनुहुनेछ। हेर्नुहोस्, पहिलो कदम जब हामी बढाउँछौँ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हामी यो भन्न मिल्दैन, ओ परमेश्वरले मलाई सहायता गर्नुभएपछि म उठेर अगाडि बढ्न सक्छु। होइन, तपाईँले वचन सुन्दै हुनुहुन्छ, तपाईँले पहिलो कदम बढाउनुपर्छ। बाइबलमा भनेको छ, मेरो नजिक आओ र म तिम्रो नजिकमा आउनेछु। हेर्नुहोस्, पहिलो कदम हामीले बढाउनु पर्छ। जब हामी बढाउनेछौँ, परमेश्वरको सहायता हाम्रो जीवनमा आउनेछ, परमेश्वरको उपस्थिति हाम्रो जीवनमा आउनुहुनेछ। यो साँझको समयमा म तपाईँलाई उत्साहित बनाउन चाहन्छु। तपाईँ आफ्नो जीवनमा जुनसुकै ठाउँमा अड्डिनु भएको छ, त्यो ठाउँमा तपाईँ कम्फर्टेबल नहुनुहोस्। मेरो स्थान यही हो, म अगाडि बढ्न सक्दैन, मैले सोचेको कुरा पुरा हुँदैन भनेर तपाईँ नसोच्नुहोस्। तर म तपाईँलाई भन्दैछु, कदम बढाउनुहोस्। हुनसक्छ तपाईँको आत्मिकी जीवन पछाडि हटेको छ। तपाईँ प्रार्थना गर्नुहुन्थ्यो दिनमा, तर अहिले प्रार्थना नगरेको लामो समय भइसक्यो। तपाईँ वचन पढ्नुहुन्थ्यो, बाइबल पढ्नुहुन्थ्यो, लामो समय भइसक्यो। तपाईँ चाहिँ परमेश्वरको वचन अध्ययनमा समय बिताउनु भएको छैन। 6 महिना भइसक्यो होला तपाईँ परमेश्वरको नजिकमा आउनु भएको छैन। आज तपाईँको लागि समय छ, तपाईँ अगाडि बढ्नुहोस्, किनभने अगाडि परमेश्वरले तपाईँको लागि योजना बनाउनु भएको छ। शैतानले जहिले पनि चाहन्छ अगाडि नबढेको चाहन्छ। शैतानले सधैँ हामीलाई अगाडि बढ्नमा उसले बाधाहरू ल्याउँछ, तर परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। कदम बढाउनुहोस्, अगाडि बढ्नुहोस्। आजदेखि भन्नुहोस्, प्रभु म दिनहुँ बाइबल अध्ययन गर्न सुरु गर्नेछु। प्रभु म आजदेखि दिनहुँ प्रार्थना गर्न सुरु गर्नेछु। त्यो तपाईँको कदम हो। जब तपाईँले त्यो कदम बढाउनुहुनेछ, परमेश्वरले तपाईँको जीवनमा आएको रोकावटहरूलाई हटाउनुहुनेछ। यदि यो विश्वास गर्नुहुन्छ भने कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, आमेन, म विश्वास गर्दछु। प्रिय विश्वासीहरू, परमेश्वरले तपाईँलाई अगाडि बढ्नमा सहायता गर्नुहुनेछ। रोकावटहरू तपाईँको जीवनदेखि जानेछ। प्रिय विश्वासीहरू, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। म आशा गर्दछु कि आजको वचनले तपाईँलाई परमेश्वरको नजिकमा पुर्याएको छ। यदि तपाईँको गवाईहरू छ भने तपाईँले हाम्रो स्टुडियोको वाट्सएप नम्बरमा आफ्नो गवाईहरू पठाउन सक्नुहुन्छ। धेरैले गवाईहरू पठाउँदै हुनुहुन्छ यो दिनमा, र हामी धेरैले परमेश्वरको नजिकमा त्यो गवाईबाट पुगेका छौँ। तपाईँहरूको कुनै पनि गवाई छ भने तपाईँले हाम्रो स्टुडियोको वाट्सएपमा पठाउन सक्नुहुन्छ। म आशा गर्दछु कि परमेश्वरले तपाईँलाई यो कार्यक्रमबाट आशिष दिँदै हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना र आराधनाको समयमा जानेछौँ।
क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा मान्नेछु, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु। क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रायश्चित छ, जहाँ पीडाको अन्त छ। क्रुसको छेउमा राख्नुहोस्।
आउनुहोस्, यो शक्तिशाली वचनपछि र आराधनापछि हामी प्रार्थना गर्नेछौँ। आफ्नो दुवै हातहरू स्वर्गतिर उचाल्नुहोस् र जसको पनि जुन ठाउँमा समस्या छ आफ्नो दाहिने हात तपाईँले त्यो ठाउँमा राख्नुहोस्। परमेश्वरको चङ्गाई, छुटकारा, विजय तपाईँको जीवनमा आउँदैछ। परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक पिता, त्रिएक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आज पनि हामी तपाईँको चरणमा आएका छौँ। प्रभु तपाईँ भला हुनुहुन्छ, हिजो आज सदा सर्वदा एक समान परमेश्वर हुनुहुन्छ। प्रभु हामी प्रार्थना गर्छौँ यतिखेर तपाईँको अनुग्रह, तपाईँको चङ्गाई र तपाईँको छुटकारा र विजय हरेक व्यक्तिहरू जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ उहाँहरूको जीवनमा आएको म घोषणा गर्दछु। यतिखेर म प्रार्थना गर्दछु रिता महर्जनको लागि। उहाँ प्रभु नसा हड्डीको समस्याबाट अहिले सिकिस्त बिरामी हुनुहुन्छ। उहाँको जुन पनि ठाउँमा ती हड्डी नसाहरू च्यापिएका छन्, येशू ख्रीष्टको नाउँमा म चङ्गाई हुने घोषणा गर्दछु। परमप्रभु तपाईँको चङ्गाईको हातले छोएर निको पारिसक्नु भएको छ। पिता परमेश्वर, उहाँको दुखाइमा उहाँका हरेक ती समस्यालाई प्रभु येशू ख्रीष्टको नाउँमा आजको बिहानी निको हुने आज्ञा गर्दछौँ। त्यो हस्पिटलको बेडमा तपाईँको छुवाई, तपाईँको चङ्गाई र तपाईँको छुटकारा र विजय पठाउनुहोस्। प्रार्थना गर्छौँ हेमकुमार गुरुङको लागि, उहाँले आफ्नो कामको लागि प्रार्थना माग्नु भएको छ। प्रभु तपाईँको छुवाई, अनुग्रह, चङ्गाई, विजय पठाउनुहोस्। प्रार्थना गर्छौँ ग्लोरी जोशीको लागि, परमेश्वर उहाँको जीवनमा तपाईँको चङ्गाई, छुटकाराको अनुग्रह माग्दछौँ। अनिताको लागि म प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। केबी गुरुङ र उहाँको छोरीको लागि प्रार्थना गर्छु, त्यो मानसिक समस्या जे पनि कारणले छ परमप्रभु तपाईँको छुवाई र अनुग्रह लाउनुहोस्। एन शेर्पाको पुरै परिवारको लागि म प्रार्थना गर्छु। रिता केसीको लागि म प्रार्थना गर्छु, उहाँको स्वास्थ्यमा तपाईँको छुवाई चङ्गाई दिनुहोस्। विमला प्रधानको लागि प्रार्थना गर्छु, उहाँको परिवारमा तपाईँको अनुग्रह, चङ्गाई र छुटकारा माग्दछु। कुसा मणि थारूको लागि प्रार्थना गर्छु, तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा माग्दछौँ। काली प्रसाद थारूलाई प्रभु तपाईँले छुनुभएको छ, चङ्गाई दिनुभएको छ। अझै पनि कुनै पनि समस्याहरू त्यहाँ छन् भने येशू ख्रीष्टको नाउँमा त्यो किडनीलाई पुरै रूपमा रिस्टोर हुने घोषणा गर्दछु। पासाङ लामा, मन्जु तमाङ, लक्ष्यु सिलवालको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँको छुवाई, चङ्गाई, अभिषेक, छुटकारा र विजय माग्दछौँ। प्रार्थना गर्छु यतिखेर फुलबहादुरको लागि, उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, चङ्गाई र विजय दिनुहोस्। लेटा सिया लेप्चाको लागि प्रार्थना गर्छु, उहाँको घुँडामा र पिठ्यौमा समस्या छ, प्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्, विजय दिनुहोस्। औ परमेश्वर तपाईँलाई धन्यवाद छ। सीता चौधरीको लागि म प्रार्थना गर्छु, उहाँको त्यो लिभरमा भएको समस्यालाई येशू ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। औ परमेश्वर म प्रार्थना गर्दछु पिता, त्यो लिभर पुरै रिस्टोर हुनेछ, त्यो लिभरमा परमप्रभु तपाईँको चङ्गाई बग्नेछ। प्रार्थना गर्छौँ प्रभु यतिखेर एरम पुसोको लागि, एरम पुसोको फ्यामिलीमा तपाईँको पुरै अनुग्रह परिवारमा छुवाई चङ्गाई पठाउनुहोस्। सञ्चमान लिम्बूको आमाको लागि म प्रार्थना गर्छु। उहाँको त्यो फोक्सोमा भएको क्यान्सर येशू प्रभुको नाउँमा चङ्गाईको लागि प्रार्थना गर्दछौँ। प्रभु त्यो लङ्सलाई पुरै तपाईँले फेरि नयाँ बनाउनुहोस्। हरेक सेल्सहरूमा तपाईँको छुवाई र अनुग्रह पठाउँछौँ। रेणुका विश्वकर्मा अनि कालु तमाङको लागि प्रार्थना गर्छौँ। रेणुका विश्वकर्मालाई जुन पनि समस्या छ प्रभु तपाईँले चङ्गाई दिनुहोस्। कालु तमाङको पुरै परिवारमा तपाईँको छुटकारा, अनुग्रह र चङ्गाई माग्दछौँ। धन्यवाद छ प्रभु, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस्। र आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, जुन पनि समस्यामा हुनुहुन्छ, आर्थिक, शारीरिक, औ मानसिक, आत्मिक, औ पारिवारिक, जे समस्यामा हुनुहुन्छ, तपाईँको अनुग्रह र चङ्गाई तपाईँले दिनुहोस्। धन्यवाद छ प्रभु, हाम्रो प्रार्थना सुनेर औ प्रभु स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।